Hello, what's up guys, what's up? आज चाहिँ म उकालो लाग्दैछु दाजुको घरपट्टि सर्ट भ्लगको लागि। आज भनेपछि हल्का रात परिगयो, तरै पनि एकछिन माथिसम्म यसो गएर घुम्नुपर्छ होइन क्या। यता बर्खामा ढुङ्गा मोडा बग्छ, अहिले चाहिँ छैन फिलहालमा पानी। अहिले चाहिँ यता माथि त हाम्रो फल्स, टिम्बुङको फल्स हेर्नु सक्नुहुनेछ आएर होइन घुमेर। त्यहाँको म एक दिन सायद भ्लग बनाउँछु, अहिले चाहिँ टाइम छैन। अहिले सिधा सिधा उकालो राइडिङ मात्रै, ओन्ली राइड। यो टर्निङमा चाहिँ फर्स्टचोटि कुदाउँदा चाहिँ मैले यताको हालीबाट आएको छु क्या। अहिले चाहिँ यस्तै हो। सब गाइस, दाजुको घर आइपुग्यो। फिलहाल चाहिँ अब लागिँदैछ उकालो होइन गाइस। अब यसो घुम्नुपर्छ यहाँनिर, बाइक त छैन, दाजु लागे जस्तो छ उकालो। उकालो एकछिन ल, तर बस ल, तर बस है। यो चाहिँ पौडारा टु टिम्बुङ टु के भन्नु, भिरकुना टु अब पौडारा भनौँ न। हल्का आज चाहिँ डुओ राइड भइगयो, आउँदा आउँदै दाजु भेटियो। यता अगाडि चाहिँ मेरो दाजु हुनुहुन्छ होइन। रात परिगयो गाइस, आज चाहिँ हिँड्दा हिँड्दै काम गर्दा गर्दै ढिलो भएछ। अब हल्का हामी अगाडि आएको चाहिँ हल्का ओभरटेक भनिदिउँ न अब गाइसहरूलाई। यसमा त फेरि ब्रेक लाग्दैन कि गाइस, यता टर्निङ छेउबाट काट्नुपर्छ। आज चाहिँ सन्धाने भनिदिउँ न, अब रात परिगयो, जाँदा जाँदै यसो भ्यूहरू देखाउनु पाइँदैन जस्तो छ। हल्का हल्का रफ्तारै छ त्यतिकोमा। स्पिड चाहिँ अब 30देखि ज्यादा जानु भएन यहाँ चाहिँ हो होइन गाइस, क्रस होइन एक्सिडेन्ट हुने। हेलो केटा, के हो के हो ए, के हो आ? ल गाइस, यता चाहिँ भाइहरू यसो फुटबल खेल्दै रहेछ होइन, लागिँदैछ उकालो यस्तै। अब हेर्दा हेर्दै रात परिगयो, लाइट बाल्ने सम्भावना। बाटो नै सानो छ यता चाहिँ गाइस, एकदमै ठुलो गाडी आयो भने बनमारा गाडीतिर पास दिनुपर्छ। त्यो टर्निङ चाहिँ बहुत डेन्जर हो त। यो चाहिँ हाम्रो पौडारा भनिन्छ, यता तल हेर्नु सक्नुहुनेछ होइन गाइस। हल्का हल्का होइन,
हाम्रो वन जङ्गल
त्यो एकदम बाँस गाडीको बिचमा गेट जस्तो छ यता चाहिँ।
तपाईँहरू बाहिर त्यहाँबाट हेर्नुहुन्छ भने राम्रो हेर्नुहोस्। हाम्रो वरिपरि समुद्र
हेलो गाइस, मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब, मन परेमा कमेन्ट, नपरेमा पनि कमेन्ट गरिदिनु होला होइन गाइस।
तपाईँहरू राम्रो
फिलहाल अहिले चाहिँ हामी टप यता राइब्याकको घरमा आइपुग्नु आँट्यो होइन, हाम्रो लोकल राइब्याक। अहिले ऊ पनि घरै आएको छ। र चाहिँ हामी अब लगभग लगभग सन्धानेको आसपासमा, तर रात परिगयो गाइस, भ्युज त्यस्तो देखिने साह्रो सम्भावना देखिनँ, कुनै बेला देखाउँला आज नदेखेकोमा। आज चाहिँ भाइ र म चाहिँ यहाँ स्पिड भन्नु त के भन्नु, अब स्कुटीको स्पिड 100 पुग्दा पनि जतिको त्यति टाँसेको जस्तो होइन रोडमा। यो चाहिँ top last road, last turning भनौँ न, अब यो लास्ट टर्निङ हो। अब चाहिँ डाइरेक्ट स्ट्रेट जान्छ, उता गएपछि घोर्ले वीरहरू देख्छ, यसो भ्युजहरू म देखाउँछु
इन्जोय गर्नु सक्नेछ।
गाइस। यता चाहिँ अब के भन्नु, ए तेरिका आइसोलुको काला गाइस देख्नु छैन नि यता त।
गाइस, यता चाहिँ एकदम बाटो रफ रफ छ। बर्खामा त यहाँ बहुत धेरै गाडी स्कुटीहरू चिप्लिन्छ यो कलभर्टमा चाहिँ गाइस। अब चाहिँ हामी लगभग यसलाई चाहिँ भन्छ लिङ भिलेज भनौँ न। अब यहाँदेखि उता अब लिङ्गे भन्छ यो माथि माथि गुफा डाँडा होइन गाइस। अब यता चाहिँ हेर्नु सक्नुहुनेछ होइन, यहाँ धुप्पी पनि छ, निकै लेकै हो, यता चिसो हुन्छ। तल हाम्रो एरिया हेरी चाहिँ यहाँ धेरै चिसो हुन्छ होइन गाइस। लगभग लगभग भन्दा नि अब आइपुग्यो गाइस, हेर्नु सक्नुहुनेछ होइन। यता बाँसहरू छ होइन, अब होइन होइन त के भन्नु हो भनौँ न, अब यस्तै हो पाडा। अब चाहिँ हामी यता कहाँ पुग्यो भन्दाखेरि यो चाहिँ हामी उकालो लिङ होइन। यता गाइस यता बाढी चाहिँ तिनकिताम भन्नु सकिन्छ होइन। अब यसो त्यो पिच रोड चाहिन्छ यसलाई चाहिँ। अब चाहिँ लगभग हामी सन्धानेको एन्ड रोडमा पुग्नेछौँ। यता चाहिँ हाम्रो पुरानो कमान्डर गाडी छ होइन, हाम्रो तेल असार्ने भनौँ न, यहाँको जेसिबीको डिजल असार्ने। र यता चाहिँ एकदम रोड साँगुरो साँगुरो छ गाइस, बेला बेला यसो बनमाराले नि तान्दैछ। यता हेर्नु सक्नुहुनेछ होइन गाइस। अब यता वारी रायङहरू भन्छ, रायङ, तिनकिताम, नारदङ, धेरै धेरै गाउँहरू छ। अब मलाई त्यति नाम थाहा छैन। हेर्नु सक्नुहुनेछ है भ्यू यता भोर्ले बिचबाट नयाँ रोड खन्दैछ। आजको लागि यति नै, bye bye, tata, good bye.